सम्पूर्ण साथीहरूमा नमस्कार। लोक सेवा आयोग, शिक्षा सेवा आयोग लगायत विभिन्न परीक्षाहरूको तयारी गरिरहनुभएका परीक्षार्थी साथीहरूका लागि विशेष मध्यनजर गर्दै समसामयिक घटनाक्रम लिएर उपस्थित भएको छु। आउनु सुरु गरौँ आजको महत्त्वपूर्ण समसामयिक घटना नोबेल पुरस्कार विजेता मोहम्मद युनुसबाट। नोबेल पुरस्कार विजेता मोहम्मद युनुस बङ्गलादेशको अन्तरिम सरकार प्रमुखमा नियुक्त भएका छन्। सन् 2006मा नोबेल शान्ति पुरस्कार विजेता हुन्। ग्रामीण बैंक सामाजिक अभियन्ता। काबा महिला भलिबल नेसन्स लिग 2024 विजेता राष्ट्र भारत, उपविजेता राष्ट्र नेपाल भएको छ। फाइनलमा भारतले नेपाललाई 3-2 सेट अन्तरले पराजित गरेको हो। तेस्रो स्थान इरान, चौथो स्थान श्रीलङ्का। 5 देश सहभागी भएको थियो: भारत, नेपाल, इरान, श्रीलङ्का र मालदिभ्स। 2081 साउन 17 गतेदेखि 23 गतेसम्म काठमाडौँको त्रिपुरेश्वर कबड हलमा आयोजित। नेपालको कप्तान अरुणा शाही। त्यस्तै गरी व्यक्तिगत award most valuable player Shalini Saravanan Bharat, best libero Salina Shrestha Nepal, best opposite player Saraswati Chaudhary. त्यस्तै गरी नेपालमा रहेका पारिस्थितिकी पद्धति 118 प्रकारका रहेको छ। तराईमा 10 प्रकारको, शिवालिङ पहाडमा 13 प्रकारको, मध्य पहाडमा 52 प्रकारको, उच्च भूभागमा 38 प्रकारको र अन्य गरी 5 प्रकारको रहेको छ। जम्मा नेपालमा पारिस्थितिकी पद्धति 118 रहेको छ। अब हामी जाउँ अन्तर्राष्ट्रिय तथा राष्ट्रिय पुरस्कार सम्बन्धमा। कोपा अमेरिका कप फुटबल 2024 विजेता अर्जेन्टिना, उपविजेता कोलम्बिया रहेको छ। युरो कप फुटबल 2024मा स्पेन उपविजेता, स्पेन र उपविजेता चाहिँ इङ्ल्यान्ड रहेको छ। विश्वकप फुटबल प्रतियोगिता 2022मा विजेता अर्जेन्टिना, उपविजेता फ्रान्स रहेको छ। T20 विश्वकप क्रिकेट प्रतियोगिता 2024 भारत उपविजेता र भारत विजेता र उपविजेता चाहिँ दक्षिण अफ्रिका रहेको छ। एक दिवसीय विश्वकप क्रिकेट प्रतियोगिता 2023मा अस्ट्रेलिया, उपविजेता भारत रहेको छ। त्यस्तै गरी आइपिएल क्रिकेट 2024 केकेआर विजेता र उपविजेता एसआर याज रहेको छ। त्यस्तै गरी ब्लू प्लानेट प्राइज 2024 कस्टाना Italy, bank of the year 2024 Nepali bank Prabhu bank, Madan पुरस्कार 2079 Vivek Ojha Ethan, payments excellence award 2023 NIC Asia bank रहेको छ। जगदम्बा पुरस्कार 2079 टेकवीर मुखिया रहेको छ। त्यस्तै गरी the international Booker prize 2024 हाम्रो को रहेको छ त? केरोस रहेको छ। Written by Jenny Ippenbeck, translate by Michael Hofmann रहेको छ। ग्लोबल टिचर अवार्ड 2023 सिस्टर जेप्ट पाकिस्तानको रहेको छ। Time person of the year 2023 Taylor Swift रहेको छ। राष्ट्रिय प्रतिभा सम्मान 2081 दीपक कुमार बुढा रहेको छ। है त मित्रहरू, महत्त्वपूर्ण समसामयिक घटनाहरू रहेको छ अन्तर्राष्ट्रिय तथा राष्ट्रिय पुरस्कार सम्बन्धमा। अब हामी अन्तर्राष्ट्रिय तथा राष्ट्रिय पुरस्कार सम्बन्धी नै जाउँ। वसुन्धरा श्री पुरस्कार 2081 भेषबहादुर थापा, पहिचान पुरस्कार 2081 प्रगति राई र प्रकाश गुरागाई, पहिचान पुरस्कार 2080 प्रकाश गुरागाई र प्रकृति राई रहेको छ। त्यस्तै गरी वसुन्धरा श्री पुरस्कार 2080 डाक्टर सन्दुत रुइत, वनिता शिशेष वसुन्धरी मधु पुरस्कार 2081 रश्मि रिमाल, वनिता श्री पुरुषोत्तम राज पाण्डे पुरस्कार 2081 राजेन्द्र गुरागाई, मानसी पुरस्कार 2081 महावीर पुन, उत्तम शान्ति पुरस्कार 2080 डाक्टर नवराज केसी शून्यको मूल, भैरव पुरस्कार 2080 मुन पौडेल, भैरव वाङकेन पुरस्कार 2080 अभि सुवेदी। त्यस्तै गरी भैरव प्रतिभा पुरस्कार 2080 चाहिँ बद्री प्रसाद दाहाल रहेको छ। पदश्री साहित्य पुरस्कार 2080 डाक्टर देवी प्रसाद सुवेदी मनु र पदश्री साधना पुरस्कार 2080 चाहिँ दुर्गा बराल रहेको छ। पदश्री कुर पुरस्कार 2080 डाक्टर सुरेश राज शर्मा। त्यस्तै गरी बानी र प्रज्ञा पुरस्कार 2080 बैरागी काइला, जसलाई त्रिविक्रम नेङमा पनि भनिन्छ। त्यस्तै गरी राष्ट्रिय लेखक पुरस्कार 2080 बैरागी माइला। त्यस्तै गरी मदन पुरस्कार 2079 विवेक ओझा ऐठन।
त्यस्तै गरी जगदम्बा पुरस्कार 2079 टेकवीर मुखिया। त्यस्तै गरी राष्ट्रकवि माधव प्रसाद घिमिरे पुरस्कार 2080 प्राडा वासुदेव त्रिपाठी रहेको छ। त्यस्तै गरी राष्ट्रिय खेलकुद पत्रकारिता पुरस्कार 2080 सीताराम कोइराला। त्यस्तै गरी आदिकवि भानुभक्त पुरस्कार 2080 घनश्याम कडेल। त्यस्तै गरी नारायण गोपाल स्मृति पुरस्कार 2080 स्वर किन्नरी तारादेवी र वाङ्मय सेवी गणेश रसिक। त्यस्तै गरी राष्ट्रिय मानवाधिकार पुरस्कार 2080 डाक्टर रेणु राज भण्डारी र मधेस मानव अधिकार गृह रहेको छ। त्यस्तै गरी युएनए ह्युमन राइट्स प्राइज 2023 मानव सेवा आश्रम रहेको छ। Visa payment excellence award 2023 global IME bank limited रहेको छ। मित्रहरू, नेपालमा सार्वजनिक ऋणको अवस्था, नेपालमा सार्वजनिक ऋणको अवस्था कस्तो रहेको छ सो सम्बन्धी पनि हामी चर्चा गरौँ। कुल सार्वजनिक ऋण 24 खर्ब 34 अर्ब, जिडिपीमा भन्यो भने 42.65%, बाह्य ऋण 12 खर्ब 52 अर्ब, जिडिपीको 21.95%, आन्तरिक ऋण 51 खर्ब 80 अर्ब, जिडिपीको 20.70%, बाह्य र आन्तरिक ऋणको अनुपात 51.5 48.5% रहेको छ। र 2081 असार मसान्तसम्मको अद्यावधिक विवरण पनि गोर्खा पत्रमा प्रकाशित भएको समसामयिक घटना पनि हामी हेर्नेछौँ। बद्री विक्रम राष्ट्र गौरव पुरस्कार 2081 कसलाई प्रदान गर्यो? नेत्ररोग विशेषज्ञ डाक्टर सन्दुक रुइतलाई। त्यसै गरी सञ्चारकर्मी चन्द्र किशोर झालाई सेवा पुरस्कार नेपाल 2081 प्रदान गरिएको। दुवै पुरस्कारको राशि 2,22,222 रुपियाँ रहेको छ। त्यस्तै गरी प्राज्ञ सम्मेलन 2081 कहिले सम्पन्न भयो? विक्रम सन् 2081 साउनमा काठमाडौँमा नेपाल प्रज्ञा प्रतिष्ठान, नेपाल ललित कला प्रज्ञा प्रतिष्ठान र नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानको सहकार्यमा आयोजित उक्त सम्मेलनमा 12 बुँदे घोषणापत्र जारी गर्दै सम्पन्न भएको हो। त्यस्तै गरी सुर साधक गुरुदेव कामतको निधन कहिले भएको? 2081 साउन 17 गते रहेको छ। मिस नेपाल अवार्ड 2024 विजेता सुन्दरी को हुन् भन्ने प्रश्न रहेको छ। आसमा कुमारी केसी हुन्। आसमा कुमारी केसी चाहिँ मिस नेपाल अवार्ड 2024 को विजेता सुन्दरी हुन्। मिस नेपाल अर्थ सुमना केसी र मिस नेपाल इन्टरनेसनल करुणा राउत घोषित भएका छिन्। काबा बीच भलिबल प्रतियोगिता 2024 को उपाधि कसले जित्यो? नेपालले। नेपालको महिला टिमले पहिलोपटक काबा बीच भलिबलको उपाधि जितेको हो। त्यस्तै गरी राजेन्द्र सुवेदी कला पुरस्कार 2081 कसलाई प्रदान गरियो? नृत्य गुरु भैरव बहादुर थापालाई। राजेन्द्र सुवेदी साहित्य पुरस्कार भने प्राडा दयाराम श्रेष्ठलाई प्रदान गरिएको छ। भुटानको राष्ट्रिय भाषा जोङ्खा हो भने मालदिप्सको राष्ट्रिय भाषा कुन हो भन्ने प्रश्न रहेको छ। दिवेही। हाम्रो शरीरका सम्पूर्ण क्रियाकलापको नियन्त्रण तथा समन्वय गर्ने प्रणालीलाई के भनिन्छ? स्नायु प्रणाली। आनुवंशिक स्रोतमा पहुँच तथा तिनको उपयोगबाट प्राप्त हुने लाभको पारदर्शिता र समन्वय बाँडफाँड सम्बन्धी नायोगा अभिसन्धिमा कहिले हस्तान्तरण भएको? सन् 2010 अक्टोबर 19 जापानको नायोगामा। नायोगामा अभिसन्धि सन् 2014 अक्टोबर 12 देखि कार्यान्वयनमा आएको र यो सन्धिलाई नेपालले सन् 2017 सेप्टेम्बर 4 मा अनुमोदन गरेको। सन्धि अनुमोदन गर्ने नेपाल 101औं राष्ट्र भएको छ। र सम्पूर्ण साथीहरूलाई मैले अनुरोध गर्न चाहे तपाईँहरू यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने पक्कै पनि एक लाइक र सब्सक्राइब अनिवार्य गर्नुहोला है। त्यसै गरी विश्वमा क्रेडिट कार्डको प्रयोग गर्ने पहिलो राष्ट्र कुन हो भन्ने प्रश्न रहेको छ। यो अमेरिका रहेछ। अमेरिकामा चाहिँ विश्वमा पहिलो पटक क्रेडिट कार्डको प्रयोग भएको राष्ट्र हो। त्यसै गरी Association of the National Numbering Agency ANA अन्नाको सदस्यता नेपालले कहिले प्राप्त गर्यो? सन् 2016 जुन 23 मा रहेको छ। त्यस्तै गरी प्रसिद्ध धार्मिक तथा पर्यटकीय स्थल सुन्दरावती सिटी देवी कहाँ रहेको छ भन्ने छ। यो प्रश्नको सही एन्सर रहेको छ दोलखा। सुन्द्रावती सिद्धिदेवी मन्दिर आसपासमा पहरामा रहेको छ भने एउटै ढुङ्गामा 7वटा अद्भुत र आकर्षक कुण्ड रहेको छ। सुन्द्रावती सिद्धिदेवी कुण्डमा एकादशी, रामनवमी, फागु पूर्णिमा जस्ता पर्वमा ठूलो मेला लाग्ने गरेको छ। त्यस्तै गरी हामी अर्को प्रश्नतर्फ जान्छौँ। संयुक्त राष्ट्रसङ्घीय मानवाधिकार आयोगले नेपाल सम्बन्धी प्राविधिक सहयोग र परामर्श सेवा सम्बन्धी पारित गरेको प्रस्तावलाई के भनिन्छ भन्ने छ। आइटम 19। आइटम 19 चाहिँ संयुक्त राष्ट्रसङ्घीय मानवाधिकार आयोगले नेपाल सम्बन्धी प्राविधिक सहयोग र परामर्श सेवा सम्बन्धी पारित गरिएको प्रस्तावलाई भनिन्छ आइटम 19।
त्यस्तै गरी अर्को प्रश्न रहेको छ, राजस्व विभागको स्थापना कहिले भएको हो भन्ने प्रश्न रहेको छ। विक्रम सन् 2050मा विभाग स्थापना हुनु पूर्व राजस्व चुहावट नियन्त्रण गर्ने उद्देश्यले 2034 सालमा अर्थ मन्त्रालयमा राजस्व अनुसन्धान महाशाखाको स्थापना भएको थियो। सो पश्चात राजस्व चुहावट नियन्त्रण गर्न एक विशिष्टीकृत निकायको रूपमा अर्थ मन्त्रालय अन्तर्गत राजस्व अनुसन्धान विभागको स्थापना भएको मित्रहरू। अब अर्कोतर्फ जाउँ हामी, यो राजस्व सम्बन्धी नै रहेको छ, तपाईँले सरस्वती हेर्न सक्नुहुनेछ। त्यस्तै गरी आल्माटा सम्मेलन केसँग सम्बन्धित रहेको छ भन्ने प्रश्न रहेको छ। आल्माटा सम्मेलन चाहिँ प्राथमिक स्वास्थ्य उपचारसँग। नेपालमा अप्टिकल फाइबर बिछाउने कार्यको सुरुवात कहिलेदेखि भएको हो भन्ने प्रश्न रहेको छ। विक्रम सन् 2076 जेठ 6 मा। डिजिटल पूर्वाधार समृद्धिको आधार हाम्रो प्रयास सूचना प्रविधिको विस्तार भन्ने नाराका साथ अप्टिकल फाइबर बिछाउने कार्य धादिङको गल्छीका साथै सिन्धुलीको खुरकोट र धनकुटाको हिलेबाट सुरुवात भएको हो। अप्टिकल फाइबर मार्फत उच्च गतिको ब्यान्डविथ प्रवाह गर्न सकिन्छ। फेरि हामी अर्को प्रश्नतर्फ फेरि जान्छौँ। संस्कृति भाषाको पहिलो चलचित्र गुरु दक्षिणा हो भने नेपाली भाषाको पहिलो चलचित्र कुन हो भन्ने प्रश्न रहेको छ। सत्य हरिश्चन्द्र, सत्य हरिश्चन्द्र रहेको छ। त्यस्तै गरी इन्द्र सरोवर कहाँ पर्छ भन्ने प्रश्न रहेको छ। मकवानपुरमा पर्ने कुलेखानी जलविद्युत परियोजनाका लागि निर्मित 7 किलोमिटर लामो जलाशयलाई नै इन्द्र सरोवर भनिन्छ। युवराज्ञी इन्द्र राज्य लक्ष्मी देवी शाहको स्मृतिमा इन्द्र सरोवर नामकरण गरेको यो नेपालको सबैभन्दा ठुलो मानव निर्मित ताल हो। यो ताल मत्स्य पालन र पर्यटकीय दृष्टिले आकर्षक स्थल बन्न पुगेको छ। अब हामी अर्को प्रश्नतर्फ जान्छौँ। संयुक्त राष्ट्रसङ्घ अन्तर्गत जलवायु परिवर्तन सम्बन्धमा आवश्यक नीति निर्माण एवं वैज्ञानिक तथ्यहरूको विश्लेषण गर्ने उद्देश्यका साथ अन्तर्देशीय निकाय IPCC को गठन कहिले भएको हो भन्ने प्रश्न रहेको छ। यो सन् 1988मा हो। इन्डोनेसियाको मुद्रालाई रुपियाँ भनिन्छ भने मलेसियाको मुद्रालाई के भनिन्छ भन्ने प्रश्न रहेको छ। यसको सही एन्सर रहेको छ रिङ्गेट। अब हामी अर्को प्रश्नतर्फ जान्छौँ। United Nation Public Service Day कहिले मनाइन्छ? यो जुन 23 मा मनाइन्छ। हाल अति कम विकसित राष्ट्र सबैभन्दा बढी कुन महादेशमा रहेका छ? अफ्रिकामा। विश्वको सबैभन्दा पुरानो टेनिस प्रतियोगिता कुन हो भनेको छ। यो चाहिँ सही एन्सर रहेको छ विम्बलडन टेनिस प्रतियोगिता रहेको छ। सन् 1887मा All England Lawn Tennis and Croquet क्लबमा पहिलो पटक खोलिएको। अब हामी अर्को प्रश्नतर्फ जान्छौँ। समरजङ कम्पनी स्थापना गर्ने राजा को हुन्? समरजङ कम्पनी स्थापना गर्ने राजा चाहिँ रणबहादुर शाह हुन्। राणाकालमा यसलाई चपरासीहरूको कम्पनी भनेर पनि चिनिन्थ्यो। बाँकी थप तपाईँले अध्ययन गर्न सक्नुहुनेछ। त्यस्तै गरी 2078को जनगणना अनुसार नेपालको मातृ मृत्युदर कति रहेको छ? 2078को जनगणना अनुसार नेपालको मातृ मृत्युदर 151 जना प्रति लाखमा है। सबैभन्दा बढी मातृ मृत्युदर भएको प्रदेश लुम्बिनी र कम प्रदेश भएको प्रदेश बागमती प्रदेश रहेको छ। राणा शासन विरुद्ध सम्झौताहीन सङ्घर्ष गर्ने 4 शहीदहरूमध्ये सबैभन्दा पहिले मारिने शहीद को हुन् भन्ने प्रश्न रहेको छ। उहाँ हुनुहुन्छ शुक्रराज शास्त्री है। त्यस्तै गरी अर्को प्रश्नतर्फ जान्छौँ। काभ्रेको पनौती र ललितपुरको गोदावरी नगरपालिका अन्तर्गत पर्ने गोदावरी फुलचोकी वनलाई नयाँ संरक्षण क्षेत्र कहिले घोषणा गरिएको अथवा तोकिएको? विक्रम सन् 2079 असार 2 गते। यस सँगसँगै नेपालमा संरक्षित क्षेत्रको सङ्ख्या 7 पुगेको छ। विक्रम सन् 2079 जेठ 31 को मन्त्री परिषद बैठकले यस सम्बन्धी निर्णय गरेको। त्यसै अर्को प्रश्न रहेको छ, विश्वको सबैभन्दा अग्लो होटल कुन हो भनिरहेको छ। जे होटल चीनमा रहेको छ। चीनको साङ्घाईमा रहेको यो होटल 632 किलोमिटर अग्लो रहेको छ। यो होटल सन् 2021 जुन 19 देखि सञ्चालनमा आएको हो है। विश्वको सबैभन्दा अग्लो होटल कुन हो? जे होटल चीन है त। अब हामी अर्को प्रश्नतर्फ जान्छौँ। जलवायु परिवर्तन र विश्वव्यापी द्वन्द्व बढ्दै जाँदा हुने विश्वव्यापी खाद्य सङ्कट रोक्नका लागि उल्लेखनीय भूमिका निर्वाह गर्न सक्ने स्रोतलाई के मानेको छ? बिउ बैंक मानेको छ। अनुसन्धानकर्ताहरूले विश्वका हरेक 5 मध्ये 2 खाद्य प्रजाति लोप हुने जोखिममा रहेको बताएका छन्। हाल पृथ्वीमा कम्तीमा 2 लाख खाद्य प्रजाति रहेका छन्। राम्रो खालका बिउ बैंकहरू कृषिमा जलवायु सङ्कटको नकारात्मक प्रभाव कम गर्न महत्त्वपूर्ण हुनेछ। त्यस्तै गरी विश्वको पुरानो टेनिस कोर्ट कुन हो भन्ने रहेको छ। लन्डन स्थित ह्याम्पटन टेनिस कोर्ट रहेको छ है। आजको प्रश्न रहेको छ साथीहरू माझमा, मिस नेपाल वर्ल्ड 2024 को विजेता सुन्दरी को हुन् भन्ने प्रश्न रहेको छ। पक्कै पनि तपाईँले यो प्रश्नको उत्तर के हुन्छ अनुमान लगाएर सही एन्सर लेख्नुहुनेछ भन्ने मैले अपेक्षा लिएको छु। प्रश्न यस प्रकार रहेको छ, मिस नेपाल अवार्ड 2024 विजेता सुन्दरी को हुन्? A Asma Kumari KC, B Karuna Raut, option C Sumana KC, option D Reshma Thapa. यसको सही एन्सर कमेन्ट गर्नुहोला। अर्को भिडियोमा भेट्ने बाचाका साथ बिदा हुन्छु। हस्त, धन्यवाद।